सम्पूर्ण समाचारको सार एक से समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। महानगरीय प्रहरी परिसर टेकुद्वारा नवगठित जनता समाजवादी पार्टीका सांसद अपहरण गर्ने विरुद्ध किटानी जाहेरी लिन अस्वीकार। प्रक्रिया नपुगेको र आफ्नो क्षेत्राधिकारभित्र नरहेको भन्दै परिसरद्वारा जाहेरी लिन अस्वीकार। पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल, नेकपा सांसद एवं पूर्व मन्त्री महेश बस्नेत र किसान श्रेष्ठले अपहरण गरेको जसपाको आरोप। बिहिबार तत्कालीन समाजवादी पार्टी नेपाल महोत्तरीका सांसद एवं पूर्व स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र यादव अपहरणमा पर्नु भएको लगाउनु भएको छ आरोप। जाहेरीका लागि जसपाका नेताहरू डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, राजेन्द्र महतो, शरद सिंह भण्डारी, पूर्व स्वास्थ्य मन्त्री सुरेन्द्र यादव पुग्नु भएको थियो परिसर। राष्ट्रिय जनता पार्टी रासपा नेपाल र समाजवादी पार्टी एक भई बनेको जनता समाजवादी पार्टीको दल दर्ता प्रक्रिया रोक्न निर्वाचन आयोगमा निवेदन। नेपाललाई बहुराष्ट्रिय राज्य कायम गर्ने उद्देश्य राखेको पार्टीको दल दर्ता प्रक्रिया रोक्न राष्ट्रिय युवा संघ नेपालका अमित लामा र अधिवक्ता विपिन ढकालद्वारा आयोगमा निवेदन दर्ता। दुवै दलको सहमति पत्रमा उल्लेख भएको बहुराष्ट्रिय राज्य भन्ने बेहोरा नेपालको संविधान विपरीत भएको निवेदनमा उल्लेख। बहुराष्ट्रिय भन्नाले छुट्टै देश भन्ने अर्थ झल्कने गरी दल दर्ता प्रस्ताव गरिएकोमा प्रक्रिया रोक्न आयोगमा निवेदन दर्ता गरिएको भनाई। पार्टीले प्रयोग गर्ने भनिएको झण्डा समेत बुर्कीमा देशको झण्डासँग मेल खाएकाले त्यसले परराष्ट्र सम्बन्धमा प्रतिकूल असर पार्ने निवेदकको जिकिर। नेपालको सार्वभौमिकता, राष्ट्रिय एकता र भौगोलिक अखण्डताको रक्षाका लागि दल दर्ता प्रक्रिया रोक्न माग गरिएको भनाई। जातीय रूपमा समाज विभाजित गर्ने, देश टुक्र्याउने चलखेल भइरहेकाले त्यसलाई रोक्न पनि दर्ता प्रक्रिया रोक्नुपर्ने युवा संघ नेपालको माग। 7 दिनभित्र स्वास्थ्य उपकरण खरिद प्रक्रियाका कागजात पठाउन स्वास्थ्य मन्त्रालयले सार्वजनिक लेखा समितिको निर्देशन। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि मगाइएका स्वास्थ्य सामग्री खरिदका सन्दर्भमा छानबिन सुरु गर्दै पठाइएको हो पत्र। आइतबार थप 3 जनामा संक्रमण पोजिटिभ देखिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 52 पुग्यो। संक्रमित दुवैजना पर्साको वीरगञ्जका 50 वर्षीय पुरुषहरू रहेको र उनीहरूको उपचार भइरहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। नेपालमा निको भएर घर फर्किनेहरूको संख्या 16 पुग्यो। वीरगञ्जमा उपचारत रौतहटका 18 वर्षीय युवक र 3 जना भारतीय नागरिकसहित 4 जना अस्पतालबाट डिस्चार्ज। प्रदेश नम्बर 2 मा परीक्षणको दायरा थप बढाइएको सरकारको भनाई। 2 नम्बर प्रदेशका 8वटै जिल्लामा परीक्षणका लागि 1027वटा नमुना संकलन भएको जानकारी। सबैभन्दा बढी संक्रमित देखिएको उदयपुरबाट पछिल्लो पटक 337 को नमुना परीक्षणका लागि संकलन। आइतबारसम्म 51,367वटा नमुना परीक्षण भएको सरकारको भनाई। हालसम्म PCR विधिबाट 9,931 र RTP विधिबाट 41,436वटा नमुना परीक्षण। देशभर हालसम्म 17,025 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयको भनाई। कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि the International Association of Lions क्लबद्वारा सरकारलाई विभिन्न स्वास्थ्य सामग्रीहरू सहयोग। क्लबद्वारा स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई 57,49,200 रुपैयाँ बराबरको स्वास्थ्य सामग्री उपलब्ध गराइएको जानकारी। सबै सहयोगी मनहरूको साथ र सहयोगका कारण नेपालले कोरोना भाइरस महामारी विरुद्धको लडाईँमा सफलता पाउँदै गएको स्वास्थ्य मन्त्री ढकालको भनाई। सरकार, राजनैतिक दल, नागरिक समाज, सामाजिक संघ संस्था लगायत सबै पक्षको साझा अभियानका कारण नेपाल कोरोना विरुद्धको लडाईँमा सफल हुँदै गएको मन्त्री ढकालको विश्वास। नेपाल सरकारले स्थापना गरेको कोरोना उपचार तथा नियन्त्रण कोषमा MIT group फाउन्डेसनद्वारा 3 करोड रुपैयाँ सहयोग। गैरआवासीय नेपालीहरू शेष घले र जमुना गुरुङद्वारा स्थापित फाउन्डेसनका प्रतिनिधिहरूले प्रधानमन्त्री कार्यालयका सचिवलाई सहयोग रकमको चेक हस्तान्तरण गरे। यात्रामा भएको अवरोधका कारण स्वयं उपस्थित हुन नसकेको हुँदा प्रतिनिधिहरूले सो रकम हस्तान्तरण गर्नुभएको फाउन्डेसनका अध्यक्ष शेष घलेको भनाई। सहयोग रकम नेपाल सरकारले कोरोना नियन्त्रण र निर्मूलका लागि परीक्षण, निगरानी र उपचारका लागि खर्च गर्न सदुपयोग गर्ने अध्यक्ष घलेको विश्वास। कोरोना संक्रमितको संख्यालाई नियन्त्रणमा राख्न नेपाल सरकार र नेपालीहरूको भूमिकाप्रति अध्यक्ष घलेद्वारा कृतज्ञता व्यक्त। नेपाल राष्ट्र बैंकद्वारा असार मसान्तसम्म भुक्तानी गर्नुपर्ने ब्याजमा सहुलियत दिने घोषणा। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीद्वारा जारी वक्तव्य अनुसार चालु आर्थिक वर्षको चौथो त्रैमासमा भुक्तानी गर्नुपर्ने ब्याजमा सहुलियत दिने। वैदेशिक रोजगारीमा जाने अनुमति लिई जान नपाएका व्यक्तिहरूलाई राहत दिन पनि विशेष व्यवस्था गरिएको राष्ट्र बैंकद्वारा जानकारी।
भोजपुरका एक पुरुषमा कोरोना संक्रमण भएपछि प्रदेशका मुख्यमन्त्री सहित टोलीद्वारा भोजपुरको हतुवागढी गाउँपालिका क्षेत्रको अनुगमन। कोरोना संक्रमणबाट त्रसित बनेको ठाउँमा स्वास्थ्य सामग्री बोकेर मुख्यमन्त्री सहितको टोली आएपछि स्थानीय खुसी। औषधि लिएर कोरोना प्रभावित क्षेत्रमा हतुवागढी पुग्नु भएको हो मुख्यमन्त्री शेरधन राई सहितका मन्त्रीहरू। स्वास्थ्य सामग्री तथा दक्ष जनशक्तिको अभावले कार्य सम्पादनमा समस्या भएको भन्दै प्रदेश सरकारलाई गराएको थियो गाउँपालिकाले जानकारी। प्रदेशभर भएका क्वारेन्टाइनलाई अझै व्यवस्थित र प्रभावकारी बनाउने तथा सुरक्षाकर्मी परिचालन गरी क्वारेन्टाइनको कडा निगरानी गरिने। विश्वव्यापी रूपमा स्वास्थ्य सामग्री अभाव भएको भए पनि प्रदेश 1मा स्वास्थ्यकर्मी, स्वास्थ्य उपकरण लगायतको व्यवस्थापन तत्काल गरिने प्रदेश मन्त्रीको प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 49 नेपालीको मृत्यु, करिब 1983 जनामा संक्रमण। संघ अन्तर्गतको स्वास्थ्य समितिले संकलन गरेको तथ्याङ्क अनुसार बेलायतमा 33, अमेरिकामा 10, युएईमा 2, आयरल्यान्डमा 1, जापानमा 1, टर्कीमा 1 र नेदरल्यान्ड्समा 1 जनाको मृत्यु। विदेशमा कोरोना संक्रमण भएका गैरवासी नेपालीमध्ये 434 जना कोरोना मुक्त भएको समितिद्वारा जानकारी। एनआरएनए स्वास्थ्य समितिका अनुसार नेपाल बाहेक विश्वभर 1983 जना गैरवासी नेपाली कोरोनाबाट संक्रमित। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 नक्साल भगवती बहालमा उद्योग राज्य मन्त्री मोतीराम दुग्गडद्वारा विपन्न समुदायका व्यक्तिहरूलाई खानाको व्यवस्था। समस्यामा परेका मजदुर र आर्थिक विपन्नता भएका नागरिकलाई सरकारले राहत र खानाको व्यवस्था गर्ने योजना बमोजिम राज्यमन्त्री दुग्गड सक्रिय। खाना खुवाउने कार्यक्रममा भगवती बहाल टोलका युवाहरूको पनि सहभागिता। अप्ठ्यारोमा परेका व्यक्तिलाई सहयोग गर्नु मानवीय धर्म रहेको भन्दै मुलुकका जुनसुकै स्थानमा रहेका नागरिकलाई सहयोग गर्नु अहिलेको आवश्यकता रहेको राज्यमन्त्री दुग्गडको भनाई। बाँकेको नेपालगञ्जस्थित 10 गजा नजिकै क्वारेन्टाइनमा राखिएका 180 जना नेपाली मजदुर घर फर्किए। भारतबाट फर्किने क्रममा नेपालगञ्ज नाकामा आइपुगेकाहरूलाई नेपालको सीमा नाकामा आएको 23औं दिनमा स्थानीय प्रशासनले घर पठायो। क्वारेन्टाइनमा बसेको 15औं दिन आरडीटी प्रविधिद्वारा परीक्षण गर्दा सबै मजदुरको रिपोर्ट नेगेटिभ आएपछि घर पठाइयो। क्वारेन्टाइनमा बसेका व्यक्तिहरूमा स्वास्थ्यमा कुनै समस्या नरहेको नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य शाखाका एचए लोकप्रकाश रोकायाको भनाई। 23 दिनसम्म क्वारेन्टाइन बसाएपछि घर जान पाएकोमा मजदुरहरू खुसी। बागमती प्रदेशको राजधानी हेटौडा प्रवेश गर्ने हरेक व्यक्तिलाई इन्फेक्सन मुक्त बनाएर मात्रै हेटौडामा प्रवेश गराइने। बागमती प्रदेशभित्र नै यात्रुहरूलाई हेटौडा उपमहानगरले जिल्लाको नाकामै सेनिटाइज गरेर भित्र्याउने व्यवस्था। रातोमाटी नाकामा अटोमेटिक सेनिटाइजर मेसिन राखेर हरेक यात्रु तथा चालकलाई अनिवार्य सेनिटाइज गराउने व्यवस्था। भारतबाट सामान लिएर आउने चालकलाई लक्षित गर्दै हेटौडाको चुरियामाईमा उपमहानगरपालिकाले ल्यायो सेनिटाइज मेसिन सञ्चालनमा। 1,60,000 रुपैयाँमा खरिद गरिएको मेसिनबाट एक पटकमा 4 जनालाई सेनिटाइज गर्न सकिने मेसिनमा 200 लिटर क्षमता रहेको र 2000 जनालाई सेनिटाइज गर्न सकिने। मेसिनको स्थापनापछि बाहिरी जिल्लाबाट संक्रमण सर्ने जोखिम कम भएको विश्वास। लकडाउनका कारण नेपालमा अलपत्र परेको भन्दै आफ्नो देश जाने व्यवस्था मिलाइदिन चिनिया पर्यटकहरूको आग्रह। घर फिर्ता हुन पाउनुपर्ने माग गर्दै चिनिया पर्यटकहरू पुगे काठमाडौँको भ्रिकुटी मण्डप स्थित पर्यटन बोर्डमा। 25-30 को संख्यामा रहेका चिनिया पर्यटकहरूले घर जान चाहन्छौँ लेखिएको बोकेका थिए ब्यानर। त्रिभुवन विश्वविद्यालयद्वारा विद्युतीय माध्यम अनलाइनबाट गरिने कक्षा सञ्चालन सम्बन्धी निर्देशिका जारी। कक्षा सञ्चालन गर्न हरेक विभाग, क्याम्पस, स्कुलले गुणस्तरीय इन्टरनेट, ल्यापटप तथा कम्प्युटर, फोन तथा वैकल्पिक बिजुलीको व्यवस्था मिलाउनु पर्ने। शिक्षक कर्मचारीहरूले अनलाइन कक्षाको समयमा औपचारिक पोसाक लगाउनु पर्ने मापदण्ड। कक्षालाई प्रभावकारी बनाउन सम्बन्धित निकायमा आवश्यकता अनुसार विज्ञहरूको समूह बनाउने विषय निर्देशिकामा समेटिए। एक हप्ताभित्र विद्यार्थी र शिक्षकहरूको वस्तुपरक अवस्थाको तथ्याङ्क सम्बन्धित निकायलाई दिइने निर्देशिकामा उल्लेख। अध्ययनरत विद्यार्थीहरूका लागि अनलाइन कक्षा तालिका तथा विद्यार्थी जानकारी सिट अग्रिम रूपमा तयार पार्नुपर्ने। सम्पूर्ण विद्यार्थी र शिक्षकहरूको हाजिरी रेकर्ड बनाउनु पर्ने, प्रत्येक अनलाइन कक्षाको रेकर्ड गर्नुपर्ने निर्देशिकामा उल्लेख। व्यावसायिक तरकारी खेती गर्दै आएका कपिलवस्तु धनकौलीका किसानले लकडाउनका कारण तरकारी बिक्री वितरण गर्न पाएनन्। किसानहरूले उत्पादन गरेको करिब 150 मेट्रिक टन तरकारी बारीमै सुक्न थाले। खुल्ला सिमाना भएका कारण निर्बाध रूपमा भारतबाट तरकारी आयात भइरहेको किसानहरूको भनाई। लकडाउनमा पनि भारतबाट तरकारी फलफूल बिना सुरक्षा आयात भइरहँदा कोरोना भाइरसको संक्रमण फैलिने त्रास पनि बढ्दो। धरान उपमहानगरपालिकाद्वारा लकडाउनका कारण काठमाडौँमा अलपत्र परेका सुनसरीका नागरिकहरूको उद्धार। वडा नम्बर 17 का वडाध्यक्ष मनोज भट्टराईको संयोजकत्वमा समिति गठन गरी धरानसम्म आउने मिलाइएको हो व्यवस्था। काठमाडौँ धरान सरोकार समाजको सक्रियतामा बिहिबार, शुक्रबार र शनिबार 4वटा बसमा धरान ल्याइयो। धरान आइपुगेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य परीक्षण गरी आवश्यकता अनुसार क्वारेन्टाइनमा राख्ने व्यवस्था। सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका 2बाट भरुवा बन्दुक 2 थानसहित हिरा बहादुर गुरुङ र टपिन्द्र बहादुर गुरुङ पक्राउ। आफ्नै बुबा बुधे विकलाई कुटपिट गरी हत्या गरेको अभियोगमा सल्यानको सिद्ध कुमाख गाउँपालिका 2 का सुरज विक पक्राउ। वीरगञ्जको इनर्वाबाट लागोषधसहित सोही शेख अफरोज पक्राउ। काठमाडौँ नरदेवी डेरा गरी बस्ने टेबहालकी कान्छी बज्राचार्य आफ्नै कोठामा मृत अवस्थामा फेला। दक्षिणकाली बाराही टोल बस्ने मोरङ केराबारीका अर्षित मगर आफ्नै कोठामा मृत अवस्थामा फेला। तनहुँ रिसिङ गाउँपालिका 3 को सेती नदीमा रबिता श्रेष्ठ र उनकै छोरी 11 वर्षीय प्रिया श्रेष्ठ मृत अवस्थामा फेला। कैलालीको घोडाघोडी नगरपालिका 12 को कान्द्रा नदीको शिवपुर तटबन्धनमा डुबेर सचिन चौधरी र अनिस चौधरीको मृत्यु। नुवाकोटको चाउथे खोलामा पौडी खेल्ने क्रममा डुबेर विष्णु तामाङको मृत्यु। महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट विश्वभर 2 लाख भन्दा बढी मानिसको मृत्यु, 29,36,000 बढी व्यक्ति संक्रमित। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार अमेरिकामा 24 घण्टाको अवधिमा 2000 भन्दा बढीको मृत्यु। अमेरिकामा सबैभन्दा बढी 54,265 को मृत्यु। युरोपेली मुलुकहरूमा मृत्यु हुनेको संख्या 1,20,000 नाघ्यो। युरोपेली मुलुकहरूमध्ये इटलीमा 26,384 जना, स्पेनमा 22,902, फ्रान्समा 22,614 को मृत्यु। बेलायतमा 20,319, बेल्जियममा 7,094, जर्मनीमा 5,877, नेदरल्यान्ड्समा 4,409, स्विडेनमा 2,192 को ज्यान गयो। स्विजरल्यान्डमा 1,607 जना, आयरल्यान्डमा 1,063, पोर्चुगलमा 880 तथा रसियामा 747 जनाको मृत्यु भएको पछिल्लो तथ्याङ्क। इरानमा 5,710, चीनमा 4,632, ब्राजिलमा 4,057, टर्कीमा 2,706 र क्यानाडामा 2,465 को कोरोनाबाट मृत्यु। आईसीसीद्वारा बलरहरूको थुकले बल टल्काउने बानीका कारण कोरोना लगायतको रोगको संक्रमण बढ्ने खतरा हुन सक्ने भन्दै त्यसको विकल्पमाथि अध्ययन सुरु। कोरोना संक्रमणका कारण रोकिएको क्रिकेट सुरु हुँदासम्म त्यसको विकल्प खोजिसक्नुपर्ने बाध्यता रहेको आईसीसीको भनाई। क्रिकेट सम्बन्धी एक रिपोर्ट अनुसार कोरोना रोकथामका लागि आईसीसीले खेलाडीहरूलाई बल टल्काउनका निम्ति थुकको विकल्पमा एउटा तरल पदार्थमाथि अध्ययन गरिरहेको जानकारी। भारतीय ओपनर ब्याट्सम्यान लोकेश राहुलको ब्याट 2,64,228 भारतीय रुपैयाँमा लिलाम। कोरोना भाइरस कोभिड-19 को महामारीबाट प्रभावितहरूको सहयोगका लागि राहुलले राखेका थिए ब्याट लिलामीमा। ब्याट लिलामीबाट आएको सबै रकम कोरोना प्रभावित बालबालिकाको सहयोगमा खर्च गर्ने राहुलको घोषणा। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।